र पुसभित्रमा म यो चाहिँ आमसभा बसाउन खोजेको। हामी यस्तै विविध कारणले गर्दा बस्न सकिएन।
मङ्सिर पुसमा हो।
आज पनि हामी निकै त्यसले गर्दाखेरि यो चाहिँ अब यो हाम्रो तदर्थ समिति भन्ने छ। यो तदर्थ समिति चाहिँ आज हामी यसलाई भङ्ग गरेर हामी नयाँ समिति गठन गर्दैछौँ।
सलाम वालेकुम अल्हम्दुलिल्लाह।
सुन्नुभयो नि काका, नयाँ समिति गठन गर्दैछौँ। यो समितिमा पुरानो समितिहरू बस्न पनि सक्नुहुन्छ, बस्दिनँ भन्न नि सक्नुहुन्छ। हामीले सहमति गरेर एकजना अध्यक्ष चुनौँ यहाँ आजबाट। ल
होइन, पहिलाको समिति निर्विरोध भइगयो नि, यहाँ भोट गर्नु पर्दैन।
यो होइन त्यसो भनेर भएन। अब अलिकति यस्तो छ, म चाहिँ अध्यक्ष भएको हिसाबले, म टाढा पनि बसेको हिसाबले अब यहाँ
टाढा हो, उसको पोर्सन अर्को छ कि यो भत्कियो होइन।
आउन उ गर्न पनि गाह्रो भएको हिसाबले म अब अध्यक्ष चलाउनलाई अलिकति असमर्थ, हिजोको जे जस्तो हिसाबले चलाइयो
मैले उसले भ्याउँदैन, उसले भ्याउँदैन, भतिले भ्याउँदैन कि ऊ कहाँ वाग्दिङ पुग्छ, कहिले कहाँ आठै पुग्छ यो होइन।
हो, मलाई भ्याउन पनि गाह्रो छ। अब अनि अर्को मिटिङ बसाउन पनि गाह्रो छ। हेर्नुहोस् है, मिटिङ बसाउन पनि गाह्रो छ।
लेखा पढी भएको मान्छे छ यो
र एकजना कसैलाई छानौँ यो टारीबाट मुडेबाट सकेसम्म।
मुढे टाढी। यो के मान्छे हाम्रो चन्द्र हुनुहुन्छ, कहाँ भ्याउँछ उसले?
हो लु त्यसरी ल ल त्यसो गरौँ।
अब उसले कहाँ चाहिँ भ्याउँछ चन्द्र?
मैले पनि अघि नै त्यही सोच गरेको थिएँ, चन्द्र कुमारलाई नै हो।
योग्य त ऊ छ नि त यो।
हो लु
अब भ्याउँदै भ्याउँदैन उसले, कहाँ चाहिँ भ्याउँछ?
सबैजनाबाट सहमत हो भने उहाँलाई चाहिँ अब अध्यक्ष, हामी चाहिँ अब आजबाट चाहिँ कार्य समिति हामी
पढ लेखेको छ मान्छे होइन।
पद चन्द्रकुमार नै निर्विरोध भइगयो नि, यहाँ भोट गर्ने कुरा छैन।
तयार। अध्यक्षमा चन्द्रकुमार राई,
चन्द्रकुमार राई अध्यक्ष।
ठिकै छ, लेख्दै गरौँ, लेख्नुहुन्छ नि।
अध्यक्ष चन्द्रकुमार राई। ल उपाध्यक्ष छान्नुहोस्।
होइन नि, पहिलाकै सदर गरौँ न, अनि तपाईँको मात्रै बदला तपाईँ भ्याउनुहुन्न, त्यसो हो।
ए त्यसो हो, ल के छ त अर्को भनाइ? ल
उपाध्यक्ष
ल अरूको भने के छ?
अन्य सदस्यको केही छ कि?
ल अब ठिकै छ।
यहाँ छ, यहाँ एकजना मान्छे मेरो साथी
अब होइन, यसो त अब म सिरियस बिराम भयो भने तपाईँ त आउनु पर्यो, बैठक राख्नु कि उता सिरियस बिरामलाई हेर्नु?
जयकुमार भइहाले अनि के टाढोको झन्डा
लु खै त हाम्रो जयकुमार दाजु खै
खोइ त लु कुमार दाइ
हो, त्यसरी चाहिँ भन्नु नि त।
उही चाहिँ बोलाउने घरमा बैठक गर्ने र उही चाहिँ फेरि
हाम्रो एउटा एउटा त जन्मिनु पर्यो नि त, एउटा भए नि पत्रकार हाम्रो यसो काम गर्दैछ केटो, एउटा एउटा त यसरी जन्मिनु पर्यो नि त खै होइन, कतै न कतैबाट चाहिँ सहयोग पुगेको हुनु पर्यो क्या समाजमा भनेको।
पत्रकार थाहा छ
यो चाहिँ ठुलो कुरा हो। यो हामी चाहिँ कार्य समिति गठन गर्न आँटेको हो कि, त्यसको लागि अध्यक्षमा चन्द्रकुमार राई राखेर उपाध्यक्ष तपाईँहरू पुराना हामी सबै संयुक्त जे छ त्यही सरर लैजाउँ भन्ने कुरा आयो कि।
होइन? कुमार दाइ कहाँ
म चाहिँ आफ्नो अब कर्मचारी पनि भएको हिसाबले र अब गाउँ माथि बस्छु, तपाईँहरू गाउँमै भएको मान्छेले मिटिङ बस्नु सजिलो हुन्छ।
भ्याउँदैन।
म आउनलाई अब 8-9 नै बज्छ होइन, त्यो हिसाबले म चाहिँ बाहिर बसेर तपाईँहरूले यो संस्था चलाउन चाहिँ बाहिर बसेर हेर्छु म।
बाहिर बसेर चाहिँ हेर्नुहुन्छ उहाँले, सहयोग गर्ने कुरा गर्नु।
त्यो भएर चाहिँ चन्द्रकुमार राई अध्यक्षमा अध्यक्ष बसेर तपाईँहरूले अरू बाँकीले संस्था चलाउनु, पुरानै समिति कन्टिन्यू जाओस् भन्ने कुरा।
यसो यसो गरौँ न भति, हाम्रो
हजुर
अध्यक्ष मात्रै फेरेको।
अध्यक्ष उहाँ हुनुभयो जहीँ होइन, अनि कुमार दाई र नेत्रेमा एउटा उपाध्यक्ष राख्नु पर्यो
हो, होइन उहाँ त हुनुहुन्छ।
होइन, कुमार दाइ नै बसिहाल्नुहुन्छ।
होइन।
त्यही पहिलाकै अध्यक्ष मात्रै फेरेको कि त्यही पहिलाकै पुरानै कायम भयो?
आजको यो मैन्तपा कल्याणकारी समाजको हाम्रो बैठक सञ्चालन भइरहेको छ।
7 केजी कति
यसै सम्बन्धमा हामी चाहिँ मैन्तपा कल्याणकारी समाजका हाम्रो देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण हाम्रा मैन्तपा कल्याणकारी समाजका सदस्यज्यूहरू, विशेष गरी हाम्रो यस मैन्तपा कल्याणकारी समाजका मुख्य योजनाकार मनुराज निङ्लेकुज्यूको सुरुवातबाट फेरि पनि यस मैन्तपा कल्याणकारी समाजका सदस्यहरूमा दुख बिमारहरू हुँदा भइपरि आउँदाखेरि विभिन्न किसिमको राहतहरू सङ्कलन गर्दै पठाइरहनु भएको थियो भने यसपटक पनि उहाँहरूले फेरि पनि यस मैन्तपा कल्याणकारी समाजका सदस्य श्री खड्क बहादुर दर्नालज्यूको छोरी श्री सपना दर्नाल होइन, उहाँको उपचारको लागि राहतहरू सङ्कलन गरेर हामीलाई पठाइसक्नु भएको छ।
नानी नानी खोइ मम्मी, आलु कति केजी भयो? 8 केजी।
जो नामावली पठाउनु भएको छ, म उक्त नामावली यहाँ म भन्न गइरहेको छु।
आलु कति केजी?
एक नम्बरमा छ श्री मनुराज निङ्लेकु रु 10,000, श्री टिकाराज विक रु 3,000, श्री भीम निङ्लेकु रु 5,000, श्री सदिया निङ्लेकु श्री 5,000, श्री अशेष राई रु 5,000, श्री कुलबहादुर राई थरिकाइला भन्छौँ 25,000, श्री शुभचन्द्र राई 1,500, श्री सरिता राई 5,000, त्यस्तै गरी श्री भीम राई 2000, श्री देवमान पहाङ्गो 2000, श्री भक्तबहादुर राई 5000, श्री कुलबहादुर राई 2000, श्री ओमकुमार राई रु 5000, श्री बलराम निङ्लेकु 5000, श्री विजय निङ्लेकु रु 2000, श्री हरिप्रसाद निङ्लेकु 10,000, श्री रमेश निङ्लेकु 2000, श्री नगेन्द्र घतानी 2000, श्री अमर थापा 2000, त्यस्तै गरी श्री सुजन राई 2000, श्री लाइनबहादुर निङ्लेकु 10,000, श्री सरु अम्बुले राई 2000, त्यस्तै गरी श्री शेरबहादुर बुढाथोकी 3000, त्यस्तै गरी आश्विन राई रु 2000, विष्णु खम्बु राई रु 1500, सुशीला निङ्लेकु राई 1000, कल्पना पाङ्गो रु 7072, धनराज राई रु 3500, जम्मा गरी 1,31,572 रुपियाँ पैसा यस राहत सङ्कलनहरू हामीसँग प्राप्त भइसकेका छन्।
ए ल ल ल ल ल, त्यही छ। तर जानु पर्यो कि तपाईँकोमा ऊ छैन वाइफाई?
यसको लागि हामी केही समयपछि हामी हस्तान्तरण प्रक्रियामा जानेछौँ र यसमा केही कुराहरू उहाँबाट राहत सङ्कलनकर्ताहरूले उहाँहरू राहत दिनुहुनेले यस मैनतपा कल्याणकारी समाजलाई केही थप कुराहरू पनि त्यहाँ तयार गर्नुहोस्, त्यहाँनिर बैठकमा तपाईँले राखिदिनुहोस् भन्नुभएको छ। म त्यो विषयमा पनि म एकछिनपछि भन्न गइरहेको छु। ल ल धन्यवाद। ल
धन्यवाद।
यो सल्लेरी जेठा होइन, जेठाको परिवारको चाहिँ एउटा स्वास्थ्य बिमा त्यहीँबाट गरिदिनु र बाँकी रहेको पैसाहरू छन् भने स्वास्थ्यकै उमा चाहिँ के भन्छ संस्थाकै खर्चमा त्यहाँ चाहिँ खर्च गर्नु, संस्थाकै उमा चाहिँ आर्थिक भित्र राखेर चाहिँ तपाईँले आवश्यकता अनुसार खर्च गर्नुहोस् भन्नुभएको छ। यसमा तपाईँहरूको भनाइ केही छ कि? दाजुको, विशेष दाजुको भनाइ केही छ कि?
छैन स्वास्थ्यमा त अब के
होइन, दाजुको भनाइ केही छ कि अब मेरो नाममा उठेको पैसा यो पैसा मेरोमा सबै मलाई नै दिनुपर्छ भन्नुहुन्छ कि अब होइन उहाँहरू दाताहरूले दिएको, अब दाताहरूले भनेको कुरालाई चाहिँ सहमति गर्नुहुन्छ, के छ?
सहमति नै गर्नुपर्छ।
त्यही त, त्यसले गर्दा भोलि
होइन, त्यसमा उहाँहरू दाताहरू अब दाताहरूले जे जे सहमति गर्नुहुन्छ त्यसैमा सहमति हुनुपर्छ नि।
मान्नु पर्यो।
दाता फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि दाताहरू मात्रै होइन कि मैनतपा कल्याणकारी त एउटा समाजको रूपमा छ नि त।
समूह समाजमा
एउटा दाताको मात्रै रूप थियो भने यो हामी तपाईँलाई सम्पूर्ण नै हस्तान्तरण गर्न सकिन्थ्यो होला।
गर्नु
तर यहाँ दाता मात्रै भएन कि यहाँ त एउटा संस्था तपाईँको विगत एक वर्ष डेढ वर्ष अघि यो त होइन 5-7 वर्षै भयो यो निर्माण भएको त, तर संस्थै दर्ता गरेको पनि आज त एक वर्ष पुग्न आँटिसक्यो नि त। संस्थै दर्ता गरेर दर्ता भएर चाहिँ यो चाहिँ हामी विभिन्न किसिमको रकमहरू सङ्कलन गर्दै यस्तो कामहरू गर्दैछौँ होइन। त्यसले गर्दाखेरि एउटा संस्था नै भइसकिसकेपछि त अब यो मेरो छोरीको नाममा उठेको पैसा मैले नै पाउनुपर्छ, मैले प्राप्त गर्नै पर्छ भनेर भोलिको दिनमा आवाज उठाउनु भयो भने आज यहीँ भन्नुहोस् दाजु, होइन?
होइन, हुँदैन। मसँग
किनभने यहाँ त समाजभन्दा ठुलो कुरा त कोही पनि छैन।
छैन।
यहाँ त पैसा दिने मान्छे त यहीँ पनि धेरै छौँ नि होइन, अब देश विदेशमा हुनेले पनि दिइराख्नु भएको छ। त्यसले गर्दाखेरि भोलिको दिनमा चाहिँ मेरो उमा उठेको पैसा मलाई नै हुनुपर्छ भन्ने तपाईँको आवाज आउँछ भने यहीँ तपाईँको राख्नुहोस्, होइन भने भोलि चाहिँ फेरि यसो गरौँ उसो गरौँ भन्न चाहिँ पाइँदैन दाजु, हुन्छ?
त्यो मसँग हुँदैन हुँदैन।
कुरो ठिक छ?
भनेपछि बिमा के बिमा चाहिँ भयो होइन त्योभित्र?
बिमा चाहिँ गरिदिन्छ है, त्यही भन्नुभएको छ उहाँले।
बिमा भयो।
त्यसो गरौँ भएर तपाईँले सम्हाल्नु पर्यो।
हुन्छ।
लु सबैको यहाँबाट चाहिँ एकमुष्ट रूपमा आइसक्यो, एकमुष्ट आइसक्यो।
होइन, चन्द्रकुमारै हो अध्यक्ष।
ल चन्द्रकुमार अध्यक्ष तालिया लगाइदिए न अरे।
यसमा चाहिँ।
ल ल ल
ठिक छ, त ताली लगाइदिनु भयो, धन्यवाद होइन। अब मेरो कुरा, मेरो पनि त राख्नु त कुरा होइन।
राख्नु ल,
अब
अब त्यसमै
म पनि एउटा शब्द बोल्नु, एक दुई शब्द बोल्नु पऱ्यो कि।
औ लु अब तपाईँ बोल्नुहोस् त लु, तपाईँ र म त अनि पुरा पत्रकारकोमा परिसक्यो होइन।
अब यस्तो छ, अब होइन यस्तो छ, अब प्रायः जसो यसरी काम गर्दै जाँदाखेरि सामाजिक काम गरौँ भन्दाखेरि ठाउँ ठाउँमा मेरो नाम जोडिन्छ होइन।
हो।
त्यसको लागि म अब हाम्रो अग्रजहरूसँग, साथै अब हाम्रा पछाडिका हाम्रा भाइहरूसँग त्यसप्रति म एकदम आभारी छु होइन, मैले आभार व्यक्त गर्दछु। तर कस्तो हुन्छ भने यहाँ बसेर ताली बजाएर मात्रै हुँदैन, जति ताली बजाउन सजिलो छ नि हामीलाई, काम गर्न त्यति गाह्रो छ होइन। त्यो काम गर्दाखेरि यो कतिको अवश्य काम हो, कति यो अब आफ्नो व्यावहारिक पाटोहरूलाई चाहिँ एकतिर पन्साएर आफू लाग्दा लाग्दै पनि गर्दा गर्दै पनि यो दुनियाँ देशको त कुरै छोडिदिउँ होइन, विदेशबाट पनि यसको टिका टिप्पणी आउँछ, त्यसको पनि हामीले भोलि जवाब दिनुपर्छ। अब त्यो कारणले म डराएको चाहिँ होइन। सबैभन्दा म अब नभ्याउनु र म पछि सर्नुको कारण चाहिँ के भने मेरो आफ्नै खालको होइन आन्तरिक मेरो कामहरू छ, अब म एक्लो छु, अब छोरीहरू छैनन् भन्दा छन्, अब सबै पढ्ने छन् होइन, अब घरमा जति गरे पनि म एक्लै छु। अब मैले अब हाम्रो बालमकरमा सरहरूले मलाई कतिचोटि कर गर्नुभएको थियो, बस्नुपर्छ यसरी एउटा के भने एउटा व्यवस्था समितिको अध्यक्षमा एउटा तपाईँ थपनाको लागि भने बस्दैन, हामी सबै काम गर्छौँ भन्दा पनि त्यसरी हुँदैन। अब मेरो बुझाइ चाहिँ के छ भने कम्तीमा कि बस्दै नबसौँ, त्यसको विकल्प खोजौँ, बसिसकेपछि त्यो कामलाई फल्नाले गर्छ झिस्काले गर्छ नबनाउँ, आफै गरौँ, बरु गर्न सकिँदैन भने बेलैमा पन्छौँ क्या, मेरो चाहिँ भनाइ त्यो। त्यसले गर्दा मेरो चाहिँ यी विविध कारणले गर्दाखेरि म चाहिँ यसमा अशक्त। अब अहिले फल्नाले यसो भन्छन् त्यसको लागि झिस्काले यसो भन्छन् भनेर त्यो यो विभिन्न अर्कालाई दोषारोपण गरेर पन्चिनुभन्दा पनि मेरो अहिलेको हालको चाहिँ अब अवस्था हेर्ने हो भने चाहिँ मेरो चाहिँ अब पारिवारिक होइन अलिकति स्थितिले गर्दाखेरि नै म चाहिँ पछाडि परेको, त्यसले गर्दा म चाहिँ यसमा अशक्त, म सक्दिनँ। अब यसको विकल्पमा हजुरहरूले गर्नुहोस्, के गर्नुपर्छ अब निचोड निकालौँ होइन।
होइन, अघि उहाँ नाम लेख्दा चाहिँ भन्नु भएन, यहाँ ताली 3 खेप बजिसक्यो, कसरी ताली फिर्ता गर्नु?
ताली त अब हेर्नुहोस्, अब चैतको महिना छ, पानी आएको छैन, के को तिनचोटि हामी दिउँसैभरि बजाएर बस्नु पनि सक्छौँ नि।
ए ल चाहिँ कति रहने भयो पैसा?
त्यो ले त केटा गर।
हिसाब गर्नुपर्छ, अब खर्चहरू छन् होइन, संस्था त्यसै चल्दैन, संस्थामा खर्च होइन,
खर्चहरू छ नि त फेरि, संस्था त्यसै चल्दैन, खर्चहरू छ, खर्चहरू पनि त अब त्यसैबाट गर्ने हो।
संस्थामा खर्च कसरी हुन्छ त होइन। चन्द्र कुमारले मात्रै यो संस्था चलाउन सक्छ भन्ने कुरा चाहिँ छ यहाँ।
ताली त्यत्रो बजाइसक्यो, क्या ताली फिर्ता गर्छ नि त यत्रोजनाको?
पानी परेको छैन, दिनभरि भए नि बजाइदिनु।
उहाँहरूको 10-15 दिन कति धाउनुभयो उहाँहरू पैसा निकाल्नको लागि, अहिलेसम्म पैसा जम्मा भएको छैन। आज उहाँहरूको नेत्र दाईको, हेरा राज भाइहरूको को को हुनुहुन्थ्यो समुदाय उमा रेखाहरूको, उहाँहरूको चाहिँ काम थिएन र उहाँ त्यत्रो गर्नुपर्ने।
रेखा
अनि सामाजिक काम गर्न गाह्रै छ।
5-7 दिन त आयो।
सम्पूर्णमा धन्यवाद छ। हाम्रो मैनतपा कल्याणकारी समाज
उता जा त, पर जा त पछाडि देखेर।
का अग्रज आदरणीय दाई मनुराज निङ्लेकु लगायत सम्पूर्ण देश तथा विदेशमा रहनुभएका हाम्रा यस मैनतपा कल्याणकारी समाज अन्तर्गत रहेका सम्पूर्ण हाम्रा आदरणीय दाजु काका भाइहरू सम्पूर्णलाई यस राहत रकम हाम्रो समाजमा भइपरि आउँदाखेरि दुख बिमार हुँदाखेरि आजसम्म हामीलाई यसरी रकमहरू पठाइराख्नु भएको छ। यसको लागि साह्रैभन्दा धेरैभन्दा धेरै धन्यवाद दिँदै म उहाँहरूले कहाँ कुन कुन देशबाट कुन कुन हाम्रा आदरणीय व्यक्तित्वहरूले हाम्रो खड्कबहादुर दर्नालज्यूको छोरी सपना दर्नालको लागि राहत सङ्कलन गरेर जुन पठाउनु भएको थियो, उक्त रकम म उहाँहरूको व्यक्तिको नामावली र रकम म वाचन गर्न गइरहेको छु।
अलिकति यता आउन उतातिर।
एक नम्बरमा रहेको छ श्री मनुराज निङ्लेकु रु 10,000 हाल अस्ट्रेलियाबाट, श्री टिकाराज विक रु 3,000 हाल काठमाडौँबाट, श्री भीम निङ्लेकु रु 5,000 हाल काठमाडौँबाट, श्री सदिया निङ्लेकु रु 5,000 हाल अमेरिकाबाट, त्यस्तै गरी अशेष राई रु 5,000 हाल सिङ्गापुरबाट, त्यस्तै गरी कुलबहादुर राई थरिकाइला 25,000 हाल धरानबाट, त्यस्तै गरी शुभचन्द्र राई 1,500 म्याङलुङबाट, त्यस्तै गरी सरिता राई 5,000 हाल काठमाडौँबाट, त्यस्तै गरी भीम राई नगद रु 2,000 हाल म्याङलुङबाट, त्यस्तै गरी देवमान पहाङ्गो नगद रु 2,000 बहराइनबाट, त्यस्तै गरी भक्तबहादुर राई नगद रु 5,000 हाल मुडेबाट, त्यस्तै गरी कुलबहादुर राई नगद रु 2,000 हाल इटरीबाट, त्यस्तै गरी ओमकुमार राई नगद रु 5,000 हाल अस्ट्रेलियाबाट, त्यस्तै गरी बलराम निङ्लेकु नगद रु 5,000 हाल टारीबाट, त्यस्तै गरी विजय निङ्लेकु नगद रु 2,000 हाल ढाँटगाउँ मैनतबाबाट, त्यस्तै गरी हरेन्द्र निङ्लेकु नगद रु 10,000 हाल युकेबाट, त्यस्तै गरी रमेश राई नगद रु 2,000 हाल खरेबाट, त्यस्तै गरी नगेन्द्र घतानी नगद रु 2000 हाल टारीबाट। त्यस्तै गरी अमर थापा नगद रु 2000 हाल ढाँटगाउँबाट। त्यस्तै गरी सुजन राई नगद रु 2000 खरेबाट। त्यस्तै गरी लाइनबहादुर निङ्लेकु नगद रु 10,000 हाल युकेबाट। त्यस्तै गरी सरु अम्बुले राई नगद रु 2000 हाल फिदिमबाट। त्यस्तै गरी शेरबहादुर बुढाथोकी नगद रु 3000 हाल काठमाडौँबाट। त्यस्तै गरी आस्पिन राई नगद रु 2000 हाल बाँझोगाराबाट। त्यस्तै गरी विष्णु खम्बु नगद रु 1500 टारीबाट। त्यस्तै गरी सुशीला निङ्लेकु राई नगद रु 1000 हाल मुडेबाट। त्यस्तै गरी कल्पना पाङ्गो नगद रु 7072 हाल अमेरिकाबाट। त्यस्तै गरी धनराज राई नगद रु 3500 हाल औँसी बजारबाट। यति गरिसकेपछि हाम्रो राहत रकम जुन उपचारको लागि सपना विकको लागि उठेको नगद जम्मा टोटल रकम 1,31,572 रुपियाँ पैसा चाहिँ हाम्रो जम्मा भइसकेको छ भने यी मध्येबाट हामीले उहाँकै खड्कबहादुर दर्नालज्यूको सपना विकको परिवारको स्वास्थ्य बिमा र हाम्रो एकदम निम्न वर्गको भाइ हुनुहुन्छ हाम्रो यस मैनतापा कल्याणकारी समाजमा हाम्रा भाइ के नाम खड्कबहादुर
खड्कबहादुर
लकान्द्री।
लकान्द्री, सल्लेरी जेठा पनि भन्छु, जेठा जेठा भन्छु, हाम्रो गाउँको प्यारो मान्छे होइन, प्यारो भाइ। ती प्यारो भाइको चाहिँ शरीरमा चाहिँ उनको समस्या छ। त्यो समस्या मैले पनि हेरिसकेको छु। त्यो समस्याको चाहिँ अपरेसन गर्नको लागि केही पैसाहरू लाग्ने हुँदा अहिले हामीले त्यो भाइको पनि हामीले स्वास्थ्य बिमा यसैबाट गरिदिनुपर्छ भनेर हाम्रो जो हामीलाई चाहिँ दाताहरूले सहयोग रकम पठाउनु हुनेले उहाँहरूले नै हामीलाई सल्लाह दिए बमोजिम हामीले उहाँको दुईजनाको स्वास्थ्य बिमा गर्दा 35 दुना 70 7000 रुपियाँ घटाएर बाँकी हुन आएको जम्मा रकम 1,24,572 रुपियाँ हाम्रो खड्कबहादुर दर्नालज्यूलाई म हस्तान्तरण गर्न गइरहेको छु। र म आजको मितिसम्म यस मैनतापा कल्याणकारी समाजको अध्यक्षको रूपमा जे जति रूपमा चाहिँ मैले यसलाई यो मैनतापा कल्याणकारी समाजलाई अध्यक्षता भइकन जे जति अगाडि बढाउन सकेँ म आजसम्म मात्रै लान सक्ने हुनाले आज हामीले पूर्ण अर्को कार्य समिति चयन गरेका छौँ। सम्पूर्ण कार्य अर्को बनेको कार्य समितिले हाम्रो यस मैनतापा कल्याणकारी समाजलाई अझै अग्रज रूपमा चाहिँ यसलाई फलाउने फुलाउने हिसाबले मैनतापा कल्याणकारी समाजको जिम्मेवारी पनि वहन गर्नका लागि म हाम्रो जयकुमार घतानीज्यूलाई हार्दिक अनुरोध गर्दै उहाँहरूलाई पुनः गठित नव समितिहरूलाई हार्दिक बधाई तथा शुभकामना दिँदै म यो 1,24,572 रुपियाँ पैसा म हाम्रो उठेको राहत सङ्कलन रकम सपना विकको बुवा खड्कबहादुर विकज्यूलाई म हस्तान्तरण गइरहेको छु।
मलाई यस्तो खिचेर कहाँ फोटो यस्तो यस्तो खिचेर यस्तोहरू मात्रै खिच्छु नि मैले यस्तो ठिक छ नि त्यो भनिरहेको छ नि हेरेको हेरे मान्छे छैन हामीले।
ल दाजु है त पैसा यहीँ छ है त दाजु। ल दाजु ल, अब तपाईँले यसो धन्यवादहरू के दिनुहोस् त हाम्रो बाहिरबाट पठाउनु।
एकछिन गन्दा भयो है सबैको ठाउँमा। के भन्नुहुन्छ तपाईँ?
हाम्रो मैनतापा समाज कल्याणकारी साथीभाइहरू देश विदेश स्वदेश रहने साथीभाइहरूले मैले आफै मेरो मन खुसी कुनै मैले कहीँ नगई नलगिकन मेरो छोरीको उपचारको लागि मैले साथीभाइहरूलाई कुनै सहयोग मागेर कुनै यो पैसो म केही गरौँला भनेको होइन। मैले पहिले रिपोर्ट मैले बिर्ता सिटी, कन्काई सिटी मन लगेँ। त्यहाँदेखि म धाइजान आएँ, त्यहाँ उपचार गर्न डक्टरले सक्नु भएन, यहाँ सक्नुभयो होइन। अनि त्यहाँदेखि मेरो अहिले सुधार भनेको सबैभन्दा ठुलो त बिराम त थिएन, रोग त रहेन रहेछ। अहिले जान्दा बुझ्दा मैले एकैचोटि ठुलो हेल्पपोस्ट लगेँ, मेरो पनि अब खर्च भयो, साथीभाइहरूलाई पनि सुनाइयो, खर्च गरिदिनु भयो, सहयोग प्रयोग गर्नुभयो। अनि मैले अहिले भनेको बिराम केही न केही सुधारै छ। मैले पहिले बिराम धनराज भाइको घरमा मैले हेल्पपोस्ट पनि लगिनँ। पहिले धनराज भाइलाई के गरौँ भाइ, कसो गरौँ भनेर उहाँलाई सोधेपछि दाजु यत्तिको बिराम नआत्तिनु, म ठिक गर्छु होला भन्नुभयो। अनि अहिले उहाँकोमा लगेर 3 खेप मैले औँसीडाँडा लगेँ, धनराज भाइकोमा राखेँ। अनि भनेपछि अहिले बिरामको सुधार भनेको धेरै राम्रो, तपाईँ हामी जस्तै नै छ।
पहिला होइन, तपाईँले तल घुमाइसकेपछि ल्याएर अन्तिममा
पछि ल्याएर जान्छ।
पछि ल्याइयो। अनि पहिले चाहिँ अब त्यो कुरो भएन, आपसमा अब यस्तै गर्ने उस्तै, यहाँदेखि पनि अब डिस्चार्ज गर्ने नै कुरो भयो। धनराज भाइ हुनुहुन्न थियो। अनि मैले भने माथि अब म त सानो सानो खोकी होला भनेर 6 गतेको बेलुकाको कुरो हो, त्यसखेर चाहिँ अनि ल्याइदिनु मेरो छोरी डिस्चार्ज गरिदिनु, तपाईँ सक्नुहुन्न भने भन्दाखेरि अनि डिस्चार्ज माथिबाट गरिदिनु भयो।
आउनु न फोटोमा यसो आउनु पर्यो, साथीभाइलाई छन् भन्ने हुन्छ। केटा तिमीहरू यता आऊ न यार, तिमीहरू के काम छ अलिकति फोटोमा यतातिर आऊ न, यहाँ बस्नु फोटो खिच्दै।
गरिदिएपछि मैले त्यस मौकामा चाहिँ मैले फेरि हेल्पपोस्ट औँसी डाँडाको हेल्पपोस्टमा देखाइनँ। अब उहाँदेखि डिस्चार्ज गरेको मान्छे बिरामीलाई फेरि किन देखाउने भनेर मैले फिदिम लगेँ। फिदिममा लाँदाखेरि सेकेन्ड भर राख्नु हुँदैन त्यो खोकी देखेपछि भनेर डक्टर आत्तिनु भयो। आत्तिएपछि एम्बुलेन्स खोजिदिनु भयो। एम्बुलेन्स खोजिदिएपछि कहाँ लानु भन्दाखेरि बिर्ता सिटी लैजा भनौँ। बिर्ता सिटी लगेपछि त्यहाँ 10 बजीसम्म उपचार गराएँ। त्यहाँदेखि सिटी लैजा भनौँ। सिटी लगेपछि सिटीमा लगेँ, कन्काई लैजा भनौँ, कन्काईमा पनि लगेँ। त्यहाँदेखि एकैचोटि मनमनमा हुल भनौँ। अनि मनमनमा हुँदाखेरि मेरी छोरीको केही छैन, यस्तो यस्तो भएर यसरी कलेज जाँदा खाना पकाएर गयो कि भन्दा पनि खोकी मात्रै उपचार हो भनेपछि पनि ठिकै छ बुवा, निको हुन्छ भनौँ। अब मैले भएका यताउता गरिसकेपछि मैले अनि त्यस पछाडि मसँग पैसा थिएन, नहुँदाखेरि अनि मैले आएर विजयलाई फोन गरेँ। विजय भाइ हुनुहुन्छ, विजय है मेरो त भएको पनि अब 1-1.5 लाख रुपियाँ लिएर आएको थिएँ, सकेँ, अब कसो गरौँ भनेपछि अनि यहाँ विजय भाइ, धनराज भाइहरू, जुनै हाम्रो समूह नेत्र भाइहरू होइन, साइला भाइहरू सबै भएर चाहिँ अनि हामी यसो गर्छौँ भनेर अनि मेरो उपचारको लागि, छोरीको लागि भनौँ न, मेरो त होइन। अनि यो साथीभाइले अनि मनु भाइले पनि मलाई भनेको थियो यसरी गर्छौँ राजु भनेको थियो। धेरै धेरै धन्यवाद छ होइन, उपचार गरियो। अब यो कलाकारलाई फेरि फेरि पनि हामीले यति पैसा भेट्यो, एकचोटि मात्रै बिरामी भइयो भनेर चाहिँ अब एउटालाई मात्रै पऱ्यो, एउटालाई मात्रै मरो परो नभनौँ, सबैले अब सरसहयोग गर्ने बेलामा परेको बेला गरौँ। मेरो यति नै छ, मेरो दुई शब्द।
ल धन्यवाद। ल ल ल है त। ल कार्यकाल चाहिँ एकदमै होइन सुखमय रह्यो।
ताली बज्यो।
यो कार्य समिति चाहिँ हाम्रो अब आजको मितिबाट 3 वर्षको हुनेछ है त। हाम्रो विधानमा त्यही लेखिएको छ, 3 वर्षको हुन्छ कार्य समिति। हाम्रो अध्यक्षज्यूबाट सुरुवात गरेँ मैले।
3 वर्षसम्ममा कसैले घोचे पोलेमा तपाईँले आइआएको भन्नु पाउनु
ल ताली साली नलाउने है।
यता श्याम हो।
सचिवज्यू ल।
ताली ताली।
होइन त जाने दिन नखाँदा भयो।
कहाँ पर्दैन, अगाडि आउनु न। ल ल राम्रो सहयोग गर्ने, हामी सबैले राम्रो तरिकाले सहयोग गर्ने हो। यो चाहिँ मन्तव्य कल्याणकारी हाम्रो हो के, यो कहाँ त्यसो गर्नुहुन्छ है, हाम्रो हो। ल ल सबै यसो अलिकति छ्यास यता अगाडि ल, सबै आउँदैछ नि ल है त।
अगाडि सर,
सबैले सहयोग गर्नुपर्छ खै।
विजय सर, विजय सर, विजय सर।
ल यता हाम्रो खेमसरलाई थोरै हामीले जे जसरी सहयोग गर्न सक्यौँ होइन, यही ठाउँ छ होइन। ल
यो बारेमा तपाईँले के दुई शब्द
ल ल खै काका यता आउनु न। अरे
यस्तो काम चाहिँ पऱ्यो।
अनि बस्न त बस्दा हुन्छ नि त नि यहाँ।
तपाईँको त्यो व्यक्तिगत
देश विदेशमा भाइरल बनाउनलाई त्यत्रो हाम्रो यहाँ उ लागिरहेको छ पत्रकारहरू। यतै बस्नु न।
अब अहिलेसम्म भए गरेका
उहाँहरूले अब अहिलेसम्म नराम्रो कामै गर्नुभएको छैन, सबै राम्रै काम मात्रै गर्नुहुन्छ। उहाँहरूको हौसला अझै बढोस्।
होइन पर्दैन मलाई।
म लाउँदिनँ।
हो ल
अब के भन्नु, के शुभकामना दिनु?
उहाँहरूलाई म हार्दिक बधाई छ।
आश्विन यता हुनुहुन्छ हाम्रो आश्विन कुमार राई।
म लाउँदिनँ।
तपाईँ एउटा
फोटो खिच्नु ल। हेलो लु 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 फोटो भाइ, लु राम्रो राम्रो फोटो खिच त। लु लु त बस्नु आउन। ए युवाहरू कति साह्रो चाहिँ जोस
गर्नु पर्यो के। अब हेरौँ भरे उसले कस्तो कस्तो हालिदिन्छ यहाँ हाम्रो। अब हेरौँ अरे।
फेरि चाहिँ आउनु पर्यो।
सञ्चारकर्मी हो, युट्युबर, भ्लगर।
भरि खतरा गीत।
कर्मी।